त्यो तपाईँ अब त्यता नजानुहोस् न, लेखेको कुरा के थियो के थियो, अब त्यो त हामीले समय दिएका छौँ, उहाँको कुरा हो। मैले भने गलत गर्ने जोसुकै होस् कारवाही दायरामा आउँछ, छोडिदिनु, यति हो कुरा। मै छु भने पनि अनि तपाईँहरू अरू किन खोज्नुहुन्छ धेरै कुरा?
धुवा खाडलमा हाल्यो भने धुवा पुत्ताउँछ भने आज सत्य कुरा आइहाल्छ नि। यहाँ नआए राष्ट्रिय सभाबाट आउँछ, नआए कहाँबाट आउँछ, फेरि आउँछ।
सचिवज्यूले त डिफेन्सै गरेर अगाडि बढेको देखियो नि त।
होइन, अहिले मैले उहाँलाई यस सम्बन्धमा धेरै कुरा नभनौँ, किनभने छानबिन समिति बन्ने, छानबिनबाट धेरै कुरा बाहिर आउनेवाला नै छ। तर पनि एउटा कुरा के हो भने संसदको समितिभित्र भएको छलफलबाट भएका निर्णयहरूलाई जस्ताको तस्तै लिपिबद्ध गर्नुपर्ने ठाउँमा तोडमोड जुन प्रकारले भयो, यसमा जिम्मेवारीमा भएका साथीहरूले जिम्मेवारी बोध गर्नुपर्छ।
तपाईँहरू जस्तो कागको फुल चोर्ने सिप भएका मान्छेले आफैले खोज्नु पर्यो नि त्यो जम्मै कुरा मैले भन्ने। यो कुलिङ पिरियड 2 वर्ष बनाउने सवालमा यसको विरोधी हो हाम्रो प्रधानमन्त्री, विरोधी हो,
उहाँले चाहना गर्नुभएको थिएन।
विरोधी हो। शेरबहादुरजी सुरु सुरुमा विरोधी हो, पछाडि उनी लाइनमा आएका हुन्। उनको पार्टीका सांसदहरूले अलिकति बढी कुराकानी गरेपछि लाइनमा आएका हुन्।
कहाँ ताला भयो? उताबाट कुरा भनेपछि यता प्रश्न गरेको हो, त्यो प्रश्न त गर्छ नि त। अब यत्रो भएको छ त प्रश्न गर्दैनन्। तपाईँले कहाँ कुरै गरम छ त, नरम हुन्छ त?
गरम गरम माहौलमा त्यसो
डराउनु त हामीलाई पर्छ नि, किन हामी चुनावमा लड्न जानुपर्छ, उहाँहरू जानु पर्दैन, कि डराउनु पर्यो त?
भनेपछि यो झुक्किएको होइन, नियतवश ठ्याक्कै ड्राफ्ट भयो, त्यहाँ दफा थपियो,
नियतवश हो, एकदम थपिया होइन, दफा थपिएको होइन,
मान्यज्यू,
4 त 5 मा पुग्यो नि त।
होइन, पुरानो विधेयकमा जे व्यवस्था थियो नि त्यो व्यवस्था नयाँ व्यवस्था दफा उपदफा 4 नयाँ व्यवस्था भइसकेपछि त्यो 5 को हामीले कन्टिन्यू गर्नु पर्दैन थियो। पुरानो विधेयकको जो ओरिजिनल विधेयकको 5 कन्टिन्यू गर्नु पर्दैन थियो, किनकि त्यो फरक थियो।
अब त हरेक दफा थोप्ला कमा हामी त राखेर कानुनविद राखेर सोध्छौँ नि, यसले धेरै ज्ञान पनि भयो।
क्रिकेट गेम चलिरहँदा, फुटबल चलिरहँदा हामी सिक्दैछौँ भन्ने हामी कमेन्टहरू हेर्छौँ। मान्यज्यूहरू पनि सिक्ने क्रममै हुनुहुन्छ। यो सिक्ने कहिले सिकाइ मात्रै रहन्छ?
सिक्ने होइन, होइन होइन होइन, यो सिक्ने कुरा तपाईँहरूले यो प्रश्नै नगरेर हुन्छ।
हामीलाई संवैधानिक नियुक्ति चाहियो हो र? हामी सांसदहरूलाई संवैधानिक नियुक्ति चाहियो हो? संवैधानिक नियुक्तिमा खानको लागि मन्त्रालयको सचिव हुँदाहुँदै राजीनामा गरेर हतार हतार जम्प गरेर त्यो पदमा कहिले जाउँला भनेर पर्खेर बसेका मान्छेहरू छन् नि, उनीहरूकै प्रयत्न हो।
भनेपछि सभापति पनि त राजनीतिक प्राणी नै होला उहाँ पनि, होइन? भनेपछि सभापतिको नियत देखिएन त्यसमा। तपाईँको नैतिकताको प्रश्न मात्रै आएको हो।
यसो छ, सभापतिज्यूको मैले त भने शब्द तपाईँले कति सुन्न भ्याउनुभयो, ओभर स्मार्ट हुनुभयो।
अब होइन, सबै लागेर सपार्नुपर्छ भन्नेतिर लाग्नु पर्यो हामी।
होइन, बिगार्ने आरोप प्रत्यारोप लाइरहने अवस्था हुन्छ नि त।
त्यो भन्नु हुँदैन, त्यो तपाईँ त कोही होइन, कोही होइन।
होइन,
आज एउटा कुर्सीमा बसिरहेछ, यो कुर्सी सँगसँगै भोलिपल्ट अर्को कुर्सीमा जाने कुराको त इच्छा होला नि त। त्यही इच्छालाई रोक्नुपर्छ।
होइन, त्यही इच्छाले गर्दा यो आएको त होइन बुझा।
यसले होइन होइन होइन, यसले मुलुकमा विकृति ल्यायो भन्ने कुराले नै हामीले यसलाई राम्रोसँग मिलाउनका लागि कुलिङ पिरियड राख्यो। यो त्यसै कसैका रहरले र कसैलाई केहीका लागि ल्यायो होइन।
आज जे बोलेको छु मैले उच्च स्तरीय छानबिन समिति बनाऊ, कसको कमजोरी हो, मेरो सचिवालयको सचिवको छ भने पनि कारबाहीमा छ, म कहीँबाट दोषी देखेन म पनि आउनुपर्छ भन्ने हो।
तर तपाईँको सचिवले डिफेन्स किन गर्नुभयो?
फेरि
तपाईँले त डिफेन्स गर्नु भएन, यो गलत हो भन्नुभयो, तर तपाईँको सचिवले डिफेन्स गर्नुभयो क्या आज बैठकमा?
के को डिफेन्स, के डिफेन्स
त्यो लेखेको कुरालाई जस्टिफाई गर्ने कोसिस त गर्नुभयो नि।
कानुनसँग।
त्यो तपाईँ अब त्यता नजानुहोस् न, लेखेको कुरा के थियो के थियो, अब त्यो त हामीले समय दिएका छौँ, उहाँको कुरा हो। मैले भने गलत गर्ने जोसुकै होस् कारवाही दायरामा आउँछ, छोडिदिनु, यति हो कुरा। मै छु भने पनि अनि तपाईँहरू अरू किन खोज्नुहुन्छ धेरै कुराहरू?
तर कर्मचारीहरूमा डर देखिएन क्या, उहाँहरूले त सिधै भनिराख्नु भएको छ,
तपाईँ डर देखिने नदेखिने, अब यो यस्तो गलत काम गर्ने कर्मचारीहरूले गलत गरेको देखियो भने राजनीति नेतृत्वमा दोष पाउने त
तर उहाँहरूको आरोप त त्यस्तै छ।
होइन। आरोप कसले लाउने आरोप हो, छानबिन हुनुपर्छ भनेको छ त, हामीले अरू कुरा केही गरेछौँ? Thank you.
हस्, धन्यवाद। ल,
व्यापकै गरमा गरम छलफल।
होइन, अब तपाईँको कोर टिम भन्न बित्तिकै त पछि त आइगयो त सबै कुरा, नामहरू आइ त हाल्यो सबै, तिनै त होला नि।
को रहेछ मान्यज्यू, स्पष्ट हुनुभयो?
तपाईँ सुन्नु भएन सबै कुरा त्यहाँ आयो, स्पष्ट पाउनु भएको छ, नबुझ्नु बुझ्नुहोस् त्यो कुरा।
होइन, हामीले स्पष्ट हुने मौका पाएनौँ,
त कतिपय कुरा भन्न मिल्छ, कतिपय ती सभापतिजीले सबै कुरा पछि भएका अब कता कता के के को को कहाँ कहाँ जम्मा भयो भन्नु भएन। आखिर त्यो खालको ऐन बनाउँदा केमा राख, 35 दिन राख, अर्को दिन राख, नराख, सबै कुरा खोलिहाल्नु भयो नि पछि त।
कतिजनाको हो यो कोर टिम चाहिँ?
त्यो त उहाँ सभापतिजीले सोध्नुपर्छ त्यो बारेमा।
तर यहाँ एकजना मात्रै देखिनुभयो, सचिवको टाउकोमा थुपारियो दुराजी जो हुनुहुन्छ अहिलेको सचिव हो, उहाँ नै हो दोषी।
होइन, यसो छ, होइन टाउको होइन होइन, सुन्नु सुन्नु सुन्नु, यसमा बायस भएर कतै पनि नसोध्नुहोस् त। कुरा के हो भने जब 4को 82को 4मा स्पष्टका साथ कुलिङ पिरियडको बारेमा व्याख्या गरेपछि त्यो पछाडि त्यो सर्वसम्मत मन्त्री तिन तिनवटा मन्त्री आएर तपाईँको माथिको सन्देशसम्म ल्याएर सबै कुरामा सर्वसम्मत भएपछि त्यसलाई त्यही अनुकूल मिलाउने काम सचिवालयको हो, त्यही अनुसार मिलाउने काम कानुनको, त्यही अनुसारको मिलाउने काम सामान्य प्रशासनको हो। आज त्यही काम नभएका कारणले यहाँ विवाद सिर्जना भएको हो।
जस्तो यो चाहिँ प्रतिनिधि सभाबाट पास भए पनि केही दिन रोक्न मिल्ने व्यवस्था थियो भनिएको थियो, तर आज हतार हतार राष्ट्रिय सभामा किन पठाइयो? हिजो तपाईँले सभामुखलाई भेट्दा पनि किन
टेबल गर्ने कुरा किन आयो?
होइन, यसो छ, सुन्नुहोस्, यो एउटा कुरा मान्नुहोस्, हामी यो प्रतिनिधि सभाबाट राज्य व्यवस्था समितिबाट गयो, प्रतिवेदन पेस गरेपछि पास भइसकेपछि कहाँबाट गयो?
टेबल गरियो?
तपाईँ प्रतिनिधि सभाबाट गएर राष्ट्रिय सभा जानै पर्ने हो यो। अब राष्ट्रिय सभा तपाईँले बिचमा रोक्न सक्ने कि त सभामुखले, सम्मान्य सभामुखजीले आनुषाङ्गिक तरिकाले मिलाउन सक्छु भनेको भए यहीँबाट त्यो काम हुन्थ्यो। त्यो नहुने सम्भावना भइसकेपछि त्यो राष्ट्रिय सभा त जानै थियो नि त। अब आज त टेबल पनि राष्ट्रिय सभामा गइसक्यो।
किन यति हतारो, यत्रो विवादित कुरा हुँदाहुँदै भन्ने प्रश्न नि।
होइन, विवादित भन्दा होइन, काहीँ न काहीँ त जान्छ नि त, राष्ट्रिय सभा जाने भयो। अब त्यहाँ तपाईँको अब त्यहाँ संशोधन प्रस्ताव पर्छ 72 घन्टाभित्रमा, त्यसपछि यदि सरकार साँच्चीकै यहीँ गरेको कुरा जस्तो हो भने त उसले त्यहाँबाट मैले यसलाई एक्सेप्ट गर्छु भनेपछि त्यहाँ त एडजस्टमेन्ट भइहाल्यो नि, समस्याको एडजस्टमेन्ट भयो।
भनेपछि कार्यपालिकाको दोहोरो भूमिका देखियो माननीयज्यू, त्यो आशंका हो तपाईँको?
अब कार्यपालिकाको अहिले त किन भन्नु पर्यो र कसका विषयमा? अहिले तपाईँको खालि हामीलाई के चाहिएको छ भने कुलिङ पिरियड यहाँबाट फुत्कियो, राज्य व्यवस्था समितिबाट गयो, प्रतिनिधि सभामा थाहै नपाइकन गयो, राष्ट्रिय सभा गयो। अब एउटा सामान्य ठाउँ त राष्ट्रिय सभा छ नि त। अब ती संशोधन हालेर त्यहीँबाट सम्बन्धित मन्त्रीले अब सरकारले ल ठिक छ म यसलाई एक्सेप्ट गर्छु भनेपछि त सजिलोसँग एउटा काम त टुङ्ग्यो नि, सजिलो काम पहिला गर्नु पर्यो नि, त्यसपछि भएन भने अरू काम गर्ने त छँदैछ नि।
कतै यो विषय मान्यज्यू हात्तीको देखाउने दाँत एउटा चपाउने एउटा भने जस्तो यो सबै गोल मोटल मिलेकै अवस्थामा बन्या त होइन। सभापतिलाई थाहा छैन, कानुनको सचिवलाई मैले सोधेर गरेँ भनेर अर्को सचिवज्यूले भन्नुहुन्छ। यो सबै गोल मोटल त यहीँको संलग्नता आफै आफै देखिएको होइन।
अब सबैको कुरो जवाब मैले दिँदैन। म तपाईँलाई के दिन्छु भने हामीले 82को 4को 2 वर्ष कुलिङ पिरियड लाउने कुरा हामीले गरेको, राजीनामा वा अवकाशपछि कुलिङ पिरियड लाउने कुरा हामीले गरेकै हो। त्यस अनुसारको भावना तलतिरबाट यो जुन दफामा परेर त्यो दफा जो हामीले सर्वसम्मत गरेर आएको दफामा तलतिर केही बाधा अडचन छ भने सचिवालयले, कानुनले, सामान्यले त्यसलाई मिलाउने काम उहाँहरूको, त्यो गर्नु भएन भने हाम्रो दुखेसो भएन।
तर कानुन र प्रशासनले का सचिवहरूले पनि नपढ्ने नजान्ने हुन्छ र भने
जान्नुपर्ने हो। तपाईँको पक्षमा त छु म अहिले त, तपाईँले भने ठिक हो
देश बिगार्ने कर्मचारी कि नेता मान्यज्यू?
होइन। अब होइन, सबै लागेर सपार्नुपर्छ भन्नेतिर लाग्नु पर्यो हामीले।
होइन, बिगार्ने आरोप प्रत्यारोप लागिरहने अवस्था हुन्छ नि त।
त्यो भन्नु हुँदैन, त्यो तपाईँ त्यो कोही होइन, कोही होइन,
तर उहाँहरूले त आरोप लगाइसक्नुभयो, यति बेला
होइन, कर्मचारीले तपाईँहरूलाई आरोप लाउनुहुन्छ।
कसले होइन, कसले होइन, उहाँहरूले भनेमा पनि राज्य कसले बिगार्यो त?
राजनीतिज्ञहरूले बिगारे भनेर भनिसक्नुभयो।
बिगारेको कुरा तपाईँले देख्नु भएको छ, लेख्नुहोस् न, नबिगार्ने पनि त छ नि त।
होइन, यही प्रश्न देखियो नि त, यस्ता यस्ता
यहाँ त कर्मचारीमा पनि राम्रा पनि होला, नराम्रा पनि होला, राजनीतिमा गर्ने राम्रा पनि होला, नराम्रा पनि होलान्, सबैलाई एकै घानमा हालिदिने व्यवस्थाले अहिले यो कारणले पनि त एउटा भाष्य बनाएको छ नि,
कतै तपाईँहरूले औँला दिँदाखेरि पुरै चाहिँ नि हातै निल्दिएको अवस्था त हो कि होइन?
त्यो पनि होइन। ऐन बनाउ एउटा मान्नुहोस् तपाईँले, एउटा जवाबदेहिता के हो भने माथिको बुँदा सर्वसम्मत तरिकाले यो अनुसार मिलाऊ भनेपछि त उनले तलसम्म मिलाउनु पर्छ नि त कर्मचारीले, त्यो
अब
तर टेर्न नटेर्ने
सचिवालयले मिलाउनु परेन।
कर्मचारीलाई विश्वास गर्ने अवस्था रहेन होइन त? नेता सांसदले पनि।
अब तपाईँले भने चाहिँ टोटल विश्वासको कुरा त भयो। अब विधेयक आउँदा खुरुक्क ल्याएर समितिमा पेस नगरेर एकैचोटि प्रतिनिधि सभा पेस हुँदैन। मूल विधेयक र अरू विधेयक ल्याएर एक एक शब्द हेरेर फाइनल गरेर मात्रै पठाउने कुराको अहिलेको अनुभूति भयो। त्यो कुरालाई
तर आज समितिको बैठक चलिरहँदा सचिवलाई मुख्य दोषी बनाइरहँदा दुराजीलाई भनिरहँदा सबैले उहाँलाई निलम्बन गर्ने वा अबको बैठकमा नदेखिने अर्को सचिव आउने अवस्था रहने भन्ने पनि तपाईँहरूले त्यो गर्न सक्नु भएन। भोलि अर्को यस्तै विधेयक आउला, तपाईँहरू तयार हो त्यो बेला?
सम्भव छैन। अब एउटा कुरा मान्नुहोस्, विधेयक जहाँ जहाँ बसेर विधेयक बनाएको छौँ, राम्रोसँग बनाएको राज्य व्यवस्थामा विधेयक जति डिबेट हो भित्रै भयो, तपाईँले सुन्नु भएकै छ।
हो, राम्रो बनाउनु भयो यसअघि।
जति होइन जति मिलाएर बनाएको छ राम्रो बनाएको छ। यो पनि नराम्रो विधेयक थिएन। एउटा कर्मचारीहरूको हामीले 15 वर्षको अगाडि हामीलाई श्रेणीमा गरिदिनुहोस् भने त्यति छुटेको हो, म अहिले पनि सम्झिन्छु। अरू कुरा सबै राम्रो हो, तर कुरा के हो भने 82को 4मा राखेको कुराले त्यसमा तलकोले के असर पार्छ भन्ने कुरा त सचिवालयले हटाउनु पर्यो नि, कानुनले हटाउनु पर्यो नि, सामान्य प्रशासनले त्यो कुरा मिलाउनु पर्यो नि। खालि अहिले के भने अहिले केही भन्नुभएको छैन उहाँले, त्यसैको लसफसकै कुरा गर्नुभएको, धेरै टाढाको कुरा गर्नुभएको छैन। त्यसैले के भने आज राज्य व्यवस्था समितिले उच्च स्तरको एउटा समिति गठन गरेर छानबिन गरौँ न त, भोलि पार्लियामेन्टमा यस्तो कुरा नआओस् भनेर एउटा हामीले लास्टमा पास पनि गरेका छौँ, तपाईँले देख्नु पनि भएको छ। त्यसैले यी सबै कुराको समाधान पनि जहाँ जहाँ समस्या आउँछ त्यसको समाधान पनि निकाल्नुपर्छ। तपाईँको यो कुलिङ पिरियड किन लगायो तपाईँ आफै सुन्नु, तपाईँको त्यो कन्टिन्यू
त्यो त दुई वर्षसम्मको लागि होल्ड गर्न सकियो, त्यसपछि त फेरि आउँछ।
आवश्यक छ कि छैन मान्यज्यू?
सुन्नुहोस्, यहाँ बस्यो एक दिन अगाडि राजीनामाको अर्कोतिर जाने काम भयो भएन।
राजदूत खाइहाल्ने
र उहाँहरूलाई मन परेको छैन नि त माननीयज्यू, कर्मचारीहरूलाई कहाँ मन परेको छ?
म तपाईँलाई भनेको म भन्दैछु मुख्य सचिव भयो, दुईवटा मुख्य सचिवले पुरा कार्यकाल गर्नुभयो, एक दिन अगाडि राजीनामा गर्यो एक ठाउँमा गयो, एक दिन फेरि त्यहाँ हुँदाहुँदै त्यहाँको अर्को आइएनजिओतिर दौडियो, अर्कोतिर के मुख्य सचिवलाई पनि यहाँ के गरिन्छ फेरि सरुवा गरेर अर्को ठाउँमा लगेर त्यो खाली ठाउँमा उमेर कसको के हो त्यहाँ पनि ल्याएर राखिन्छ।
लबी गरे होइन, तपाईँहरूलाई पो ल्याउनु पर्यो।
सरुवा मात्र भए बर्खास्त भएनन् के?
होइन, यी सबै कुरालाई सुन्नुहोस् न, यी सबै कुरालाई व्यवस्थित गर्नका लागि कुलिङ पिरियड त ल्याएको हो नि त।
एक स्टेप त जान दिनुहोस्।
त कर्मचारीलाई मन परेको थिएन के माननीयज्यू, उहाँको त लबिङ गर्दै हिँड्नु भएको थियो, त्यसैको रियाक्सन हो कि भन्नु खोजा
तपाईँ आज सुन्नु न, तपाईँ बुझिहाल। आज सुन्नु, आज एउटा कुर्सीमा बसिरहेछ, यो कुर्सी सँगसँगै भोलिपल्ट अर्को कुर्सीमा जाने कुराको त इच्छा होला नि त। त्यही इच्छालाई रोक्नुपर्छ।
होइन, त्यही इच्छाले गर्दा यो आएको त होइन बुदा।
यसले होइन यसले मुलुकमा विकृति ल्यायो भन्ने कुराले नै हामीले यसलाई राम्रोसँग मिलाउनका लागि कुलिङ पिरियड राख्यो। यो त्यसै कसैका रहरले र कसैलाई केहीका लागि ल्यायो होइन। सत्य कुरा कहीँ लुक्छ, कस्तो कुरा धुवा खाडलमा हाल्यो भने धुवा पुत्ताउँछ भने आज सत्य कुरा आइहाल्छ नि। यहाँ नआए राष्ट्रिय सभाबाट आउँछ, नआए कहाँबाट आउँछ, फेरि आउँछ, नआए हुन्छ कुलिङ पिरियड आउँछ आउँछ, कहीँबाट न कहीँ ल्याउँछ ल्याउँछ।
भनेपछि 2 वर्ष कुलिङ पिरियड रहन्छ।
कसैले अब यतिका छलफल गरेपछि त्यत्रो समिति लागेको छ, सारा समितिका सबै सभापतिदेखि भनौँ सब एकजुट भएर यो कुलिङ पिरियड आउनुपर्छ, यो गर्नु हुँदैन भनेपछि अब यति गर्दा पनि नआउने कुरा कहीँ हुन्छ? आउनु पर्यो नि।
यसले तपाईँहरूलाई कस्तो पाठ चाहिँ सिकायो मान्यज्यू? अब चाहिँ पुरै हेर्नुपर्छ, दफा उपदफा,
अनि अब यसले के भनेपछि अन्तिम फाइनल ड्राफ्टमा राज्य, जस्तै म राज्य व्यवस्था समितिमा भएको, राज्य व्यवस्थामा बैठक राखेर तलदेखि माथिसम्म आफैले मजाले हेरेर ल यो सबै कुरा हेरेर ल त भन्ने कुरामा जानु पर्यो भन्ने कुराको पनि यो यसले ज्ञान बनायो चाहिँ।
अब त कमा फुल स्टप सबै हेर्नु पर्यो।
त फेरि कुनै कुनै पृष्ठहरू 1200 1500 पेजको हुन्छ, त्यो सबै हेरेर मन्त्रीले या त फेरि सांसदले या त सभापतिहरूले सम्भव छ सबै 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 कानुनमा?
अरूको कुरा छैन, म 10,000 पेज भयो नि म पढेर गर्ने आउँदा दिनमा।
हस्, धन्यवाद मान्यज्यू।
हस् हस् देवानदेखि बोल्डली कुनै कुरा राखिरहनु भएको छ, के पाउनुभयो भन्नु त?
ल।
वास्तवमा चाहिँ अब जुन समितिबाट भएको निर्णयलाई तोडमोड गरेर जुन प्रकारले प्रतिवेदन तयार भएर संसदमा पेश भइकन पास हुने स्थिति बन्यो, यो संसदीय इतिहासमा सबैभन्दा दुःखद घटना हो। यो अत्यन्त लज्जास्पद बनाएको छ यो घटनाले हामी सबैलाई। यो त यहाँहरूको बिचमा जगजाहेर छँदैछ, हामीले भन्दै पनि आएका छौँ। आज यो बैठकले यो विषयमा गम्भीरताका साथ छलफल गर्यो र वास्तवमा कसले यो कमजोरी गरेको भन्ने विषयमा चाहिँ धेरै ढङ्गले छलफलहरू भयो। मूलत कुरा के छ भने संसदको समितिमा भएको छलफललाई लिपिबद्ध गर्ने काम र प्रतिवेदन तयार गर्ने काम चाहिँ सभापतिज्यू र सचिवज्यूकै हो, होइन? तर पनि कुरा के भयो भनेदेखि त्यहाँनिर जुन समितिबाट जे खालको निर्णय भएको थियो त्योलाई फरक ढङ्गले चाहिँ प्रतिवेदन तयार हुँदाखेरि नैतिक रूपले जिम्मेवारी सभापतिज्यूले र सचिवज्यूले लिनुपर्ने चाहिँ देखिन्छ नै। त्यो कुरा मैले बैठकमा पनि राखेँ, नैतिक जिम्मेवारी तपाईँले लिनुपर्छ भन्ने कुरा हामीले पनि भन्यौँ, धेरै मानिसहरूले पनि भन्नुभयो। तथापि सभापतिजी लगायत सचिवजीहरूले फेरि अरू मन्त्रालयसँग पनि परामर्श हामीले गरेका थियौँ, सचिवजीहरूसँग सचिवसँग परामर्श गरेका थियौँ भन्ने कुरा पनि उहाँले राख्नुभयो। सँगसँगै ती मन्त्रालयका जो सचिव सचिवजीहरूले फेरि के भन्नुभयो भनेदेखि हामीले प्रतिवेदन अन्तिम फाइनल प्रतिवेदन हामीले पढेका होइनौँ, हेर्न पाएनौँ भनेर उहाँहरूले भन्नुभयो। यो सन्दर्भमा चाहिँ अब के हो त यथार्थ यसको विषयमा चाहिँ, यसको बारेमा चाहिँ गहिरो गरी अध्ययन पनि गर्ने, छानबिन पनि गर्ने, जसले कमजोरी गरेको त्यो छानबिन गरेर जसले कमजोरी गरेको देखिन्छ ऊ उप कारवाही गर्ने गरी सभामुखलाई चाहिँ उच्च स्तरीय एउटा छानबिन समिति बनाइदिनका लागि आग्रह गर्ने भनेर हामीले एउटा ड्राफ्ट पनि तयार गऱ्यौँ र अहिले चाहिँ हामी त्यसलाई अगाडि बढाउँछौँ।
तर मानिलियो सभापतिज्यूले यसमा डिफेन्स गर्नु भएन, यो रङ हो भन्नुभयो हामीले सुन्दाखेरि, तर सचिवज्यूले त डिफेन्सै गरेर अगाडि बढेको देखियो नि त।
कर्मचारीले पूर्ण रूपमा सांसदहरूलाई दोष देखाइरहेको।
होइन, अहिले मैले उहाँलाई यस सम्बन्धमा धेरै कुरा नभनौँ, किनभने छानबिन समिति बन्ने, छानबिनबाट धेरै कुरा बाहिर आउनेवाला नै छ। तर पनि एउटा कुरा के हो भने संसदको समितिभित्र भएको छलफलबाट भएका निर्णयहरूलाई जस्ताको तस्तै लिपिबद्ध गर्नुपर्ने ठाउँमा तोडमोड जुन प्रकारले भयो, यसमा जिम्मेवारीमा भएका साथीहरूले जिम्मेवारी बोध गर्नुपर्छ, त्यसलाई आत्मसमीक्षा गर्नुपर्छ, कमजोरी गरेको हदसम्म त्यसमा स्वीकार गरेर अगाडि बढ्नु नै राम्रो हुन्छ। अन्यथा फेरि 3.5 करोड जनताले यो विषयलाई हेरिराखेका छन्, यसलाई हामीले हल्का रूपले लिनु हुँदैन। जिम्मेवारी बोध गर्न सकेन भने सिङ्गो संसदप्रति, लोकतान्त्रिक यो प्रणालीप्रति, संसदीय अभ्यासप्रति जनतामा एक किसिमको निराशा फैलिने, राजनीतिप्रति जनतामा अर्को निराशा फैलिने खालको परिस्थिति बन्न सक्छ। यसतर्फ जिम्मेवार सबै बन्नुपर्छ। हस्, धन्यवाद।
मानिलियो अब के यो छानबिन समितिले सबै टुङ्ग्याउने भयो, अब सबै समितिलाई नै जिम्मा लाउने त्यही सहमति भएर तपाईँहरू बाहिर हिँड्नुभयो, अब यसरी टुङ्गा लाउने भयो नि त।
अहिले त हामीले निर्णय गरेको भन्यौँ त सभामुखलाई अनुरोध गर्ने भनेका छौँ, त्यसको अर्को स्टेप बाँकी नै छ। सभामुख तयार पनि हुनु पर्यो छानबिनका लागि, होइन? मन्त्रीले पनि म छानबिन गराउँछु पनि भनेका छन्। अब मन्त्री आज थिएनन्, सम्बन्धित मन्त्रीलाई पनि राखेर हामी फेरि अर्को बैठक गर्नै बाँकी छ। मन्त्री आउलान्, अहिले त अब जिल्लातिर छन्, आएपछि बसेर छलफल गरेर एउटा टुङ्गोमा पुग्छौँ। र यो चाहिँ के अरे काल पल्क्यो भन्छन् नि, यो राम्रो सङ्केत होइन। हामी सांसदहरूको बारेमा पनि अत्यन्त धेरै बदनामी हुने स्थिति बन्यो। त्यहाँ त पढ्दै पढ्दो रहेछन् भन्ने खालको आरोप पनि लाग्ने भयो। र वास्तवमा भन्ने हो भने अब तपाईँहरू त्यहीँ हुनुहुन्थ्यो, अन्तिममा हाम्रो सचिवले, समितिको सचिवले भन्नुभयो उपदफा 5 को त छलफलै गरेका थिएन। छलफलै नगरेका विषय उहाँले त्यो प्रतिवेदन पारित भएको प्रतिवेदनभित्र हालेर सभापतिलाई किन सही गराउनु भयो? क्वेसन छ नि त, किन सही गराउनु भयो भनेपछि त यो छलफल नभएका विषयलाई पनि छलफल भयो भनेर पार्लियामेन्टमा लैजाने काममा त समितिको सभापतिज्यूको पनि कहीँ न कहीँ कमजोरी त देखियो। अनि तपाईँहरूले त्यहाँ पनि हेरिरहनु भएको थियो, कानुन मन्त्रालयहरूलाई हामीले यो आनुषाङ्गिक दफाहरू मिलाउने सबै कुरामा हामीले चाहिँ कानुनलाई बढी आशा गर्छौँ। कानुन मन्त्रालयकै पनि सहसचिवले के व्यक्त गर्नुभयो त हामीलाई थाहै छैन भन्ने खालको कुरा गर्नुभयो। हामी त बार बार भन्थ्यौँ कानुनको के छ प्रस्ताव, कानुनले के ल्यायो, यो कुरा भयो कि भएन भनेर हामीले बार बार सोध्ने गर्थ्यौँ। तर कानुनले पनि मलाई थाहा छैन भनेर पन्छिन कोसिस गरेको छ। अब कुरा के हो त भन्दाखेरि त्यो कानुनले पनि हेरेकै छ त्यो विषय, तर उहाँहरूलाई मन परेको विषय भए हुनाले उहाँहरूले खोज्नु भएन।
भनेपछि यो झुक्किएको होइन, नियतवश ठ्याक्कै ड्राफ्ट भयो, त्यहाँ दफा थपियो,
नियतवश हो, एकदम थपिया होइन, दफा थपिएको होइन, यो
मान्यज्यू,
4 त 5मा पुग्यो नि।
होइन, पुरानो विधेयकमा जे व्यवस्था थियो नि त्यो व्यवस्था नयाँ व्यवस्था दफा उपदफा 4 नयाँ व्यवस्था भइसकेपछि त्यो 5 को हामीले कन्टिन्यू गर्नु पर्दैन थियो। पुरानो विधेयकको जो ओरिजिनल विधेयकको 5 कन्टिन्यू गर्नु पर्दैन थियो, किनकि त्यो फरक थियो, त्यसलाई खण्डन गर्ने स्थिति थियो। त्यो अहिले हामीले पारित गरेको दफा उपदफा 4 लाई निष्क्रिय गराउने कुरा हो पुरानो दफाको, होइन? त्यो निष्क्रिय गराउने कुरालाई पनि सँगसँगै पास गरे भए चाहिँ हो।
यो नियत चाहिँ कर्मचारीको कि मान्यज्यूहरू तपाईँहरूको यो नियत जुन कुरा गर्नुभयो नि,
मलाई त के लाग्छ भने यहाँनिर कर्मचारीको हो, हामीलाई संवैधानिक नियुक्ति चाहियो हो र? हामी सांसदहरूलाई संवैधानिक नियुक्ति चाहियो हो? संवैधानिक नियुक्तिमा खानको लागि मन्त्रालयको सचिव हुँदाहुँदै राजीनामा गरेर हतार हतार जम्प गरेर त्यो पदमा कहिले जाउँला भनेर पर्खेर बसेका मान्छेहरू छन् नि, उनीहरूकै प्रयत्न हो।
भनेपछि सभापति पनि त राजनीतिक प्राणी नै होला उहाँ पनि होइन? भनेपछि सभापतिको नियत देखिएन त्यसमा, तपाईँको नैतिकताको प्रश्न मात्रै आएको हो।
यसो छ, सभापतिज्यूको मैले त भने शब्द तपाईँले कति सुन्न भ्याउनुभयो, ओभर स्मार्ट हुनुभयो। ओभर स्मार्ट भने के जुन कुरा बुझ्दै नबुझिकन, राम्रोसँग ध्यानै नगरिकन सही गर्न पायो भने ख्वात्तै सही गरेको थियो, ओभर स्मार्ट भएको
जस्तो अहिले जुन सचिव हुनुहुन्छ जसले चाहिँ आज अलिकति डिफेन्सै पनि गर्नुभयो यो थपिएको विषयमा, अनि अब धेरै विधेयकहरू बनाउनुहुन्छ, राज्य व्यवस्थाले त तपाईँहरू त राम्रै काम पनि गरिरहनु भएको छ कानुन निर्माण गर्ने सन्दर्भमा।
तर कतिले त
अब तिनै सचिवलाई नै अब तपाईँहरू भोलिको दिनमा कसरी विश्वास गर्नुहुन्छ?
होइन। यसो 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 हुन्छ त्यो त। अब यति क्वेसन उठिसकेपछि मलाई लाग्छ सचिवको परिवर्तन हुन्छ होला, रहँदैन।
आर्थिक चलखेलको पनि कुरा गरिरहेछन्, त्यस्तो केही भएको आशंका छ तपाईँहरू
छानबिन पछि भनौँला नि, अहिले के गरी भन्नु,
मान्यज्यू जस्तो तपाईँले भन्नुभयो, जस्तो यहाँले भन्नुभयो
प्रथम दृष्टिमा?
म अहिले आर्थिक कुरामा त म भन्दिनँ।
कर्मचारी,
त्यहाँ जान पाउनेले आर्थिक कमाइ गर्छन्, त्यहाँ जान पाउनेले चाहिँ। त्यसो भएको हुनाले यसमा त्यो कुरा पनि जोडियो कि भनेर तपाईँले क्वेसन गर्ने ठाउँ छ। त अहिले नै आर्थिक कुराको पनि चल्छ यो।
त उहाँ सचिवज्यू चाहिँ अब
दस्तखतकै क्रममा जोडियो कि भन्ने आशंका
तपाईँहरू क्वेसनै सोध्नुहुन्न, अर्कै कुरासँग जोडिएको पनि हुनसक्छ।
होइन मान्यज्यू, एउटा मेरो प्रश्न, जस्तो कर्मचारीलाई दोस्रो दिन राजीनामा दिएर कुनै राजदूत खाने, संवैधानिक नियुक्त खाने हतार हुन्छ, त्यस्तै मान्यज्यूहरूलाई अथवा मन्त्रीज्यूलाई पनि स्वार्थ हुन्छ, यो मान्छेलाई लगेर मेरो मान्छे हो नियुक्ति गर्नुपर्छ वा राजदूत बनाइदिनुपर्छ, संवैधानिक नियुक्ति दिनुपर्छ भन्ने कर्मचारीको तर्फबाट तपाईँहरूलाई आरोप लाग्यो, के भन्नुहुन्छ?
सिफारिस त हजुरहरू यहाँ आउँछ
यसो
तपाईँहरूले नै गर्ने हो,
नि त, सिफारिस त
त्यो त्यसमा सामान्यतया हामी सांसदहरू राजनैतिक दलका एउटा लेभलसम्म हामीलाई आरोप लाग्दैन।
कर्मचारीले आरोप लाउने त तपाईँहरूलाई हो।
यो तपाईँले बनाएको कुरा काम लाग्दैन। यो काम कसलाई लाग्छ भन्दा देशको जसले प्रधानमन्त्रीको भूमिका खेलेका हुन्छन्, जसले शासन चलाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्, पार्टीको तर्फबाट सभापति, यस्ता यस्ता पदमा बस्नेहरूले चाहिँ त्यो पदमा पुर्याउनलाई उनीहरूले सक्छन्।
सिफारिसहरू
अनि नेताहरूको पनि हात हुन्छ, मान्यज्यूहरूको पनि हात हुन्छ।
टपमोस्ट लिडरसिप
मान्यज्यूहरूको धेरै कम हात हुन्छ
जस्तो मान्यज्यू अघि तपाईँले अर्कै हुनसक्छ, तपाईँहरूले क्वेसन उठान गर्नु भएन, विषय अर्कै हुनसक्छ भने के इङ्कित गर्न खोज्नु भएको थियो?
होइन। त्यो त तपाईँहरू जस्तो कागको फुल चोर्ने सिप भएका मान्छेले आफैले खोज्नु पऱ्यो नि त्यो जम्मै कुरा मैले भन्ने।
कि प्रधानमन्त्री र सभामुखको भूमिकाप्रति केही शङ्का हो तपाईँहरूलाई?
ल ल चल, होइन होइन, यसो यसो
तिर कता हो भन्ने कुरा,
कता हो ती क्लियर
यसो
तपाईँको तिर कता हो
गरिदिनुहोस् न। त।
अब म तपाईँलाई अहिले पनि भन्छु, यो कुलिङ पिरियड 2 वर्ष बनाउने सवालमा यसको विरोधी हो हाम्रो प्रधानमन्त्री, विरोधी हो,
मानवीय?
उहाँले चाहना गर्नुभएको थिएन।
विरोधी हो। शेरबहादुरजी सुरु सुरुमा विरोधी हो, पछाडि उनी लाइनमा आएका हुन्, उनको पार्टीका सांसदहरूले अलिकति बढी कुराकानी गरेपछि लाइनमा आएका हुन्। त्यसो हुनाले यो कुलिङ पिरियड राख्नु हुँदैन भनेर मरिमेटेर दौडने मान्छे मुख्य सचिव हुन्।
अनि मन्त्रालयका सचिवहरू हुन्, जो भर्खरै रिटायर भए, कोही रिटायर हुन बाँकी छन्, तिनीहरू हुन्। त्यस हुनाले यो यसको शब्द शब्द घोस्ने ओर्ने यो मिलाउने कुरामा उनीहरू आफू रिटायर भए पनि अथवा उनीहरू रिटायर हुने बाटोमा गए पनि उनका सक्सेसरहरू साथीभाइहरू त ती छन् नि त, होइन?
डोमिनेन्स रहन्छ।
यी सबै काम हुन्छ।
हस्,
जस्तो मानिस अन्तिममा राष्ट्रिय सभामा लान विवादित हुँदाहुँदै आज हतार किन गरियो?
हस्, धन्यवाद मान्यज्यू।
एक दुई दिन पर्खिने समय थिएन होला
होइन,
टेबल गर्ने कुरा आयो।
टेबल गर्ने विषय चाहिँ।
त्यो मलाई के लाग्छ भने त्यसमा पर्खेर पनि केही काम थिएन। हाम्रो सभामुखले केही गर्न सक्नुहुन्न त्यो विषयमा। त्यसो हुनाले पठाउनु हो, राम्रो गर्नुभयो, छिटो हुन्छ, छिटै नै निर्णय हुन्छ।
हस्
हस् मान्यज्यू।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सभामुखलाई उच्च स्तरीय छानबिन समिति बनाएर यहाँ भएको कसले यहाँ घुसपैठ गरेको छ तिनीहरूलाई कारवाही हुनुपर्छ नै दुईटा निर्णय गर्यो।
तर आज यो हेर्नु त सुशासन समितिको बैठकमा जुन खालको माहौल देखियो, झन्डै हात हालको माहौल, यस्तो खालको चाहिँ सबै गरम माहौलमा थिए,
होइन, तिर चाहिँ कता,
होइन, तपाईँलाई त्यसो लाग्यो कहाँ ताला भयो? उताबाट कुरा भनेपछि यता प्रश्न गरेको हो, त्यो प्रश्न त गर्छ नि त। अब यत्रो भएको छ त प्रश्न गर्दैनन्। तपाईँले कहाँ कुरै गरम छ त, नरम हुन्छ त?
गरम गरम माहौलमा थिए सबै।
कस्तो कुरा गरे तपाईँले भने?
कर्मचारीले सांसदहरूलाई दोष दिने, अब सांसदहरूले कर्मचारीलाई दोष दिने,
अनि तपाईँले त्यत्रो सुन्नु भएन दोष कहाँ पुग्यो भनेर? त्यही भएर छानबिन समिति बनाउनु पर्यो।
होइन दोष
त्यस कारणले छानबिन समिति बनाएर जसले गल्ती गरेछ त्यसलाई कारवाही हुनुपर्छ।
होइन, तिर कता सोझियो आजको समग्र घटनाक्रममा तपाईँहरूले के बुझ्नुभयो?
तिर सोझिएर अब छानबिन समिति भनेर आउँछ, तपाईँहरूले देखिहाल्नुहुन्छ, यसो चिन्तै नगर्नुहोस्।
भनेको अन्तिममा कर्मचारीतिरै जाने हो।
अब कता जान्छ त मैले कसरी भन्नु, म छानबिन समितिमा परेकै छैन, परेपछि निष्कर्ष आएर तपाईँहरूलाई भनिहाल्छु हामी, त्यसो ढुक्क हुनु।
होइन, तर इन्टेन्सनली लेखेको त हो भन्ने त स्वीकार्नु भयो नि त सचिवज्यूले।
अब त्यो पनि अहिले अब पख्नु, छानबिन समिति भनेपछि कडा गरी आइहाल्छ, किन आत्तिएको? प्रश्न आउँछ, आउनुपर्छ।
होइन, यो
उच्च स्तरीय छानबिन समिति बनाउने कि
बनाउने
मान्यज्यू यो
के संसदीय छानबिन समिति?
भन्दा त हामीले त संसद उच्च स्तरीय छानबिन समिति बनाउने भनेर हामी निर्णय गऱ्यौँ त अहिले
संसदीय छानबिन समिति
यहाँ त के देखियो भने आफै आरोप लाउने, आफै डिफेन्स पनि गर्ने अवस्था देखियो।
समिति।
सँगै भएका सचिवलाई जिम्मेवार पनि भनियो, अर्को तर्फबाट आज निलम्बन गर्न समेत सक्ने अवस्था रहेन। किन भन्नुहोस् त, डिफेन्स पनि मान्यज्यूहरूले गरिरहनु भएको छ।
होइन, सुन्नु न नि, होइन होइन होइन, गल्ती गरेको होइन, सुन्नु नै सुन्नु, कस्तो छ
होइन, सचिवजीले त डिफेन्स गर्नुभयो नि त्यो लेखाइमा,
गल्ती नै छैन भन्नुभयो सचिवज्यूले।
होइन, उसलाई आफूलाई त्यस्तो लागेको होला, उहाँले पनि आफ्नो कुरा राख्न पाउनुहुन्छ होइन। अब छानबिन समिति बनेपछि सबैलाई सोध्ने, छलफल गर्ने कुरा भएर एउटा निष्कर्ष त आउँछ नि। त्यतिखेर जसले गल्ती गरेको त्यतैतिर चाहिँ तेर्सिन्छ न, यसमा तपाईँहरूले अप्ठ्यारो मान्नै पर्दैन।
तर सचिवज्यूले चाहिँ डिफेन्सै गर्नुभयो क्या महारानीज्यू।
भनेको
सचिवज्यूले आफूले लागेको कुरा समितिमा त भन्नु पर्यो नि त होइन, मैले यो कारणले गरेको थिएँ, यस्तो भयो भन्नुभयो, उहाँले पनि राख्न त पाउनुहुन्छ नि त।
दुराजीको कुरा आउँदैछ। होइन, त्यो राइट्स हुन्छ सचिवलाई, एउटा कर्मचारीलाई सांसद माननीयहरूले गरेको निर्णयमा मलाई यस्तो लाग्यो भनेर लेख्ने राइट्स हुन्छ कि हुँदैन?
लाग्यो भनेर उहाँले आफ्नो कुरा राख्नुभयो। अब उहाँलाई के लाग्यो के लागेन, कसलाई के लाग्यो के लागेन, छानबिन समिति बन्छ, त्यसैले निर्णय गर्छ।
तर मान्छे हामीले देखेअनुसार है कर्मचारीहरूको आँखामा डर, त्यो खालको त्रास चाहिँ देखिएन कि उहाँहरू त हाकाहाकी भनिराख्नु भएको छ, हामीलाई थाहा छैन। कानुनले पनि त्यही भन्ने, सामान्य प्रशासनले पनि त्यही भन्ने।
उहाँहरूलाई अब डराउनु त हामीलाई पर्छ नि, किन हामी चुनावमा लड्न जानुपर्छ, उहाँहरू जानु पर्दैन, कि डराउनु पर्यो त? अब कारबाही भएपछि डराउनु होला नि।
भनेको स्थायी सरकार भइसकेपछि डर रहँदैन यो देशमा, होइन?
अब त्यो त उहाँहरूलाई पछि कारबाहीको त्यो छानबिन समितिले निर्णय गरेपछि आफैलाई होला नि त उहाँहरूलाई।
जस्तो मान्यज्यू यसमा सभापतिको संलग्नता उहाँले भन्नुभएको छ, उहाँले डिफेन्स पनि गर्नुभएको छ, उहाँको संलग्नता देखिन्छ कि देखिँदैन? उहाँले जिम्मेवार हुनुपर्छ कि पर्दैन?
सभापतिले आफूले अहिले तपाईँहरूकै अगाडि भन्नुभयो होइन, अब छानबिन समितिले यदि उता पनि यो गल्ती उसको हो भन्यो भने उसले जिम्मेदारी पनि लिनुपर्छ, समितिको सभापति भएको नाताले पर्छ त त्यो त।
ए भनेको समितिले भोलि जे भन्छ त्यसलाई मान्ने।
समितिले होइन, छानबिन समितिले
यो कस्तो छानबिन समिति बन्छ मान्यज्यू? अध्ययन समिति कि सुझाव बन्छ कि उच्च स्तरीय कारवाहीका लागि?
उच्च स्तरीय बनाएको छ। अब त्यो उच्च, अब सुन्नु, उच्च स्तरीय समिति बन्छ, अब त्यसले के के गर्छ त्यतिखेर भन्नु होला नि।
तर मान्छे एउटा खतरा भयो नि, जस्तो अहिले यही टिम छ, भोलि अरू कानुनमा पनि यही नहोला भन्न सकिँदैन।
ल
तर अहिलेको लागि त अन the spot चाहिँ निलम्बन गरेर अगाडि बढ्नुपर्ने होइन। भोलि अन्य कानुन पनि तपाईँहरू बनाउँदै हुनुहुन्छ, त्यसमा खतरा भएन।
तर होइन कुनै कुनै होइन, सुन्नु सुन्नु, कुनै कुनै
तिनै सचिव हुन्छन्।
टिम त यही हो।
कुनै कुनै कुराले त लेसन पनि दिँदो रहेछ। अब त हरेक दफा थोप्ला कमा हामी त राखेर कानुनविद राखेर सोध्छौँ नि, यसले धेरै ज्ञान पनि भयो।
यो मान्यज्यू हाम्रो देशमा यो क्रिकेट गेम चलिरहँदा, फुटबल चलिरहँदा हामी सिक्दैछौँ भन्ने हामी कमेन्टहरू हेर्छौँ। मान्यज्यूहरू पनि सिक्ने क्रममै हुनुहुन्छ। यो सिक्ने कहिले सिकाइ मात्रै रहन्छ?
सिक्ने होइन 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 होइन, यो सिक्ने कुरा तपाईँहरूले यो प्रश्नै नगरेर हुन्थ्यो, किनभने हामीले कानुन सर्वसम्मत रूपले पास गऱ्यौँ, मन्त्रीहरू पनि ती तिनजना मन्त्री बसेर हामीले पास गऱ्यौँ होइन।
होइन हो।
पास गरेर यो सिस्टमै हो, जुन मन्त्रालयको विधेयक बन्छ त्यसको सचिव कानुन मन्त्रालय र हाम्रो सचिवालयले हेरेर कानुनी भाषा मिलाएर ल्याउने, त्यो हामीले जिम्मा दियौँ
ओके
होइन। अब त्यो जिम्मा दिइसकेपछि त त्यो गरेर ल्याएर उनीहरूले कुरा राखे।
मान्छे
आज तपाईँहरूले सुन्नुभयो त यताको सचिव र उताको कुरा। अहिले छानबिन समितिले निर्णय गर्छ, त्यसपछि।
तान्नु हस् हस् हस्।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू। हस्, thank you so much.